डिएनएसको अर्थ के हुन्छ? डेभिएटेड नेजल सेप्टम्स। जुन सेप्टम हुन्छ त्यो आफ्नो ठाउँमा नरहेर, सिधा नभएर अलिक के हुन्छ भने अलिकति बाङ्गो भइहाल्छ, अलिकति बाङ्गो भइहाल्छ। अब लेफ्टमा जाओस्, राइटमा जाओस् होइन, अथवा अगाडि आओस् होइन, तर के हुन्छ भने त्यो सेपमा यसको सेप बिग्रिहाल्छ। यसको अर्थ के हुन्छ भने डेभिएट भइहाल्छ भन्नाले त्यसलाई भन्छौँ के त? डेभिएटेड नेजल सेप्टम भन्छ, ठिक छ। अब एउटा यहाँ क्वेसन छ जस्तै most common cause of nasal obstruction। Nasal obstruct हुनुको होइन सबभन्दा मोस्ट कमन कारण यानि कि मोस्ट कमन कज के हुन्छ भने डिएनएस हुन्छ, यानि कि डेभिएटेड नेजल सेप्टम्स भयो भने नेजलको अब्स्ट्रक्सन धेरै हुन्छ, यानि कि नेजलको अब्स्ट्रक्सन हुनुमा डिएनएसको एकदम रोल हुन्छ, ठिक छ। अब यो कुन कुन कन्डिसन्सहरूमा डिएनएस हुन्छ, कारण होइन कजेसको कुरा गर्ने हो भने कस्तो कस्तो केसमा हुन्छ भने सबभन्दा पहिला बुझ्ने के त यो जिनेटिक पनि हुन्छ। के हुन्छ? जेनेटिक, कन्जेनाइटल लेख्यौँ जेनेटिक भन्दा पनि, ठिक छ, कन्जेनाइटल हुन्छ, यानि कि हामीलाई हाम्रो बाबाहरूलाई अथवा नानाहरूलाई भएको छ भने के हुन्छ, हामीलाई पनि हुने चान्स हुन्छ, ठिक छ। यो कन्जेनाइटल पनि हुन्छ। अर्को के हुन्छ? ट्रमेटिक हुन्छ, ट्रमा, यो मोस्ट कमन यही हो है। मोस्ट कमन कज अफ यदि डिएनए सोधेको छ भने के भन्ने? ट्रमा भन्ने, चोटपटकले नै हुन्छ यो खास गरेर। कन्जेनाइटल एकदम रेयर केसमा हुन्छ, तर ट्रमेटिक जुन हुन्छ त्यो मोस्ट कमन कज हो के को र डिएनएस हुनुको मोस्ट कमन कज हो, ठिक छ। योहरू भयो। त्यसपछि एउटा यहाँ नोट लेख्छु म ल। नोटमा यो के याद राख्नु छ भने एउटा टेस्ट हुन्छ, त्यो टेस्टको नाम के हो त? क्लटी टेस्ट, जैसे सी कटेल टेस्ट, कटेल टेस्ट, ठिक छ। या अब्स्ट्रक्सनको कुरा आइहालेको छ, त्यही भएर मैले यहाँ नोट यो लेख्नै पर्ने भयो, ठिक छ। कटल टेस्ट जुन छ एउटा यो टेस्टको नाम है, Cottle test is done in के त case of nasal obstruction, in case of nasal obstruction। Nasal obstruction यदि भएको छ भने एउटा टेस्ट गरिन्छ, त्यो के हो, कुन टेस्ट हो त? कटल टेस्ट हो, ठिक छ। के को लागि त? To assess nasal valve collapse। यसको अर्थ बुझ्नु भएको छैन, ठिक छ, म बुझाउँछु फेरि हेर्नु। कटल टेस्ट एउटा यस्तो टेस्ट हो जुन टेस्टमा के गरिन्छ भने जुन टेस्ट के को लागि गरिन्छ in case of nasal obstruction, नाकमा यदि अब्स्ट्रक्सन्सहरू भएको छ भने यो टेस्ट गर्ने। टु एसेस, अब के को लागि गरिन्छ त? To assess the nasal valve collapse, यानि कि जुन नाकको जुन भल्भहरू हुन्छ होइन, भल्भहरू के कतिको कोल्याप्सहरू भएको छ होइन, भल्भहरूको कन्डिसन्स के छ, त्यसको लागि यो टेस्ट गरिन्छ, कटल टेस्ट हो, ठिक छ। अब यो टेस्ट कसरी गरिन्छ, यो टेस्ट अब गएर अब युट्युबमा अब सर्च गर्ने आफ्नो, ठिक छ, यो पढ्ने। अब केही काम तपाईँहरूको लागि पनि छोडिदिन्छु, ठिक छ नि। ल यो भयो। अब यसको क्लिनिकल फिचर्सको कुरा गर्ने हो भने के कस्तो सिम्टम्सहरू देख्छ भने नेजल अब्स्ट्रक्सन त सुरुमै भइहाल्छ होइन, नाक बन्द हुन्छ नि, डिएनएस भएको छ भने के हुन्छ, नाक बन्द हुन्छ। अब भन्नुहुन्छ सर जसको कन्जेनाइटल हुन्छ त्यो कसरी सास लिएर त्यति ठुलो बनेको हुन्छ, त एकैचोटि त्यति पनि हुँदैन, त्यति पनि समस्या हुँदैन, ठिक छ, तर समस्या हुन्छ, नेजल अब्स्ट्रक्सन हुन्छ कहिलेकाहीँ, ठिक छ, नेजल अब्स्ट्रक्सन। त्यसपछि के हुन्छ भने टाउको दुख्छ, हेडेक है, टाउको दुख्नु। त्यसपछि साइनेसाइटिस। साइनेसाइटिस के हो भने यो अर्को टपिकै छ यसको, साइनसको इन्फ्लामेसनलाई साइनेसाइटिस भनिन्छ, यति मात्र बुझ्ने, इन्फ्लामेसन अफ साइनस है, इन्फ्लामेसन अफ साइनस है। अब साइनस कति कतिवटा हुन्छ, कहाँ कहाँ हुन्छ, कुन साइनस के हो, यो सब म पछि भन्छु, ठिक छ। अहिले बुझ्नुहोस् के त साइनेसाइटिस के हो त, इन्फ्लामेसन अफ साइनस हो। र साइनसमा एउटा के हुन्छ भने अर्को के हुन्छ, एनोस्मिया हुन्छ। एनोस्मियाको अर्थ के हुन्छ, माथि मैले भनिदिएको छु, लस अफ स्मेल, स्मेल थाहा हुँदैन यस्तो कन्डिसन्समा एनोस्मिया, यानि कि लस अथवा एब्सेन्ट अफ के त स्मेल भइहाल्यो। त्यसपछि के हुन्छ भने एक्सटर्नल डिफर्मिटी हुन्छ, एक्सटर्नल डिफर्मिटी है। एक्सटर्नल डिफर्मिटी भन्नाले हामी बाहिरबाट जुन हेर्छौँ नि त्यो डिफर्मिटी, यानि कि हाम्रो आँखाले हेर्न सक्ने डिफर्मिटीहरू पनि हुन सक्छ। अथवा के हुन्छ भने मिडल इयरको इन्फ्लामेसन पनि हुन्छ, infection, middle ear इन्फेक्सन हुन्छ है। यसको अर्थ के भयो? नाकमा यदि कुनै समस्या, एउटा तपाईँहरू कुरा बुझ्नुहुन्छ, जस्तै इएनटीको एउटा डक्टरै हुन्छ, त इएनटीको डक्टर किन हुन्छ भन्नाले त्यो इयरको पनि त एउटा बेग्लै हुन सक्थ्यो नि, नोजको त एउटा बेग्लै हुन सक्थ्यो, त टीको एउटा थ्रोटको पनि बेग्लै हुन सक्थ्यो, तर यो तिनटैको डक्टर एउटै किन हुन्छ र एउटैमा किन पढेको हुन्छ? किन? किनभने यो तिनटै एकअर्कासँग एकदम इन्टर रिलेटेड छ। यदि कानमा कुनै समस्या छ भने नाकतिर सर्न सक्छ है। बेल पाल्सी मतलब बुझ्नुहुन्छ तपाईँहरू? बेल पाल्सी थाहा छ? बेल्स पाल्सी थाहा छ? बेल्स पाल्सी यस्तो हुन्छ, बेल पाल्सी। यो बेल पाल्सी थाहा छ?
हजुर सर। रहेछ।
के थाहा छ यो बेल पाल्सीको अर्थ अमित?
लोवर फेसको त्यो प्यारालाइसिस भइहाल्छ।
ओ, लोवर फेसमा प्यारालाइसिस जस्तो हुन्छ, मुखहरू अलिकति यस्तो बाङ्गो भइहाल्छ होइन, बोल्न गाह्रो हुन्छ, आवाज निस्किन सक्दैन होइन। त्यो सब कन्डिसन्सलाई हामी बेल पाल्सी भन्छौँ। यो भएको हुन्छ कसरी थाहा छ? कारण एउटा हुन सक्ने, हुन त आइडियोप्याथिक हो, तर एउटा कारण के हुन सक्छ यसको बेल पाल्सी हुनुको? केही थाहा छ अमित?
उम्, सर हिजै एउटा त्यो भन्नुभएको थियो नि फेसियल प्यारालाइसिस, त्यही कारण हुन।
फेसियल नर्भ प्यारालाइसिस। ल सुन्नुहोस्, म भन्दैछु सुन्नु। एउटा कानमा यदि इन्फेक्सन्स हुन्छ नि, यदि इयरमा इन्फेक्सन भएको छ, इन्फेक्सन्स, यो बेल पाल्सी यो भाइरल कज हो, ठिक छ। यो के हो भने यो भाइरल कजले पनि हुनसक्छ, ब्याक्टेरियल कजले पनि हुन्छ, तर इयरमा इन्फेक्सन छ र यहाँबाट यदि कुनै ब्याक्टेरियाहरू ट्राभल गरेर यदि हाम्रो भित्र गइहाल्छ नि, भित्र भन्नाले कहाँ? हाम्रो कि त स्कलहरूमा जान सक्छ, स्कलहरूमा जान सक्छ। स्कलहरूमा यदि ट्राभल गरिहालेको छ, कहाँबाट? कानबाट। कानबाट यदि स्कलहरूमा ट्राभल गरिहालेको छ कुनै ब्याक्टेरिया भने त्यसले गराइहाल्छ बेल्स पाल्सी, त्यसले गराउन सक्छ बेल्स पाल्सी। मैले भने यसको अर्थ के भयो? कानको कारणले गर्दा हाम्रो नोज, थ्रोट होइन, चारैतिर इन्फेक्सन्सहरू सर्ने पनि चान्स हुन सक्छ र हुन्छ पनि, ठिक छ। यो बेल्स पाल्सी हो, यो अहिले पढ्नु पर्दैन हामीले, ठिक छ। आयो हाम्रो सिलेबसमा पनि छैन, अहिले एउटा कुरा याद आयो अनि भनिदिएँ। ल हेर्नुहोस्, यति कुरा भइहाल्यो। यसको अब ट्रिटमेन्टको कुरा गर्छौँ। एकछिन ल, यो म पेज थपिहालेँ। ल भइहाल्यो। अब क्लिनिकल फिचर्सहरू यस्तो यस्तो भयो होइन यसको। र अर्को के हुन्छ, जस्तै यसको ट्रिटमेन्टको कुरा गरिहालौँ होइन। ट्रिटमेन्टमा के हुन्छ भने डेभिएटेड नेजल सेप्टम्सको ट्रिटमेन्ट होइन, ट्रिटमेन्ट अफ डिएनएस लेखौँ एकैचोटि अब है। ट्रिटमेन्ट अफ के त डिएनएस। डिएनएसको ट्रिटमेन्टको कुरा गर्ने हो भने के हुन्छ, सबभन्दा पहिला एउटा यसमा सर्जरी हुन्छ, ठिक छ। यसमा अब हामी सिम्टोमेटिक ट्रिटमेन्ट यो सब पढेर काम छैन अब, ठिक छ। नाकमा सिम्टोमेटिक ट्रिटमेन्टहरू पढेर काम छैन, सिधै यसमा ट्रिटमेन्ट के हुन्छ त्यही पढ्नुपर्छ हामीले, ठिक छ। अब दुखाइ भएको छ भने दुखाइको लागि पेन किलर यो 50 चोटि भन्नुपर्छ, फिभर आएको छ भने फिभरको लागि एनाल्जेसिक यो भनिराख्नु पर्दैन। सिधै ट्रिटमेन्टको कुरा गर्छ भने ट्रिटमेन्टमा के गर्ने, अब सर्जरी गर्ने, कुन टाइप अफ सर्जरी र कसरी गर्ने हेर्नुहोस् म भन्छु। जस्तै एउटा के हुन्छ भने सब म्युकोजल रिसेक्सन, यो याद राख्ने। यो के हो भने सब म्युकोजल रिसेक्सन, एसएमआर। यो के हो, एउटा सर्जिकल ट्रिटमेन्ट हो, is a surgical है। यो के हो भने सर्जिकल प्रोसिड्युर है, सर्जिकल प्रोसिड्युर हो टु रिमुभ, के को लागि, के रिमुभ गर्नको लागि त टु रिमुभ डेभिएटेड। पहिला यति कुरा बुझ्नुहोस्, जस्तै त्यो डेभिएट भएको छ भने मानौँ यो जुन नोस्ट्रिल छ हैन, सबैजना ध्यानले सुन्नु होला, यो जुन नोस्ट्रिल छ त यो नोस्ट्रिल छ भने यो जुन नोस्ट्रिल छ त्यसको बिचमा यदि यो ठिक छ यो लाइन गएको छ, यो सेप्टम हो, मानौँ कि यो सेप्टम छ, मानौँ होइन यो सेप्टमै हो, यो सेप्टम छ, त यसमा यसको साइज कसरी मतलब कि यो डिएनएस कसरी भइहालेको छ भन्नाले यो डेभिएट कसरी भएको छ, कि त यसमा बोनहरू बढेको होला, यो बोनहरू यता बढेको होला, कि कार्टिलेजको मात्रा अलिकति यसमा धेरै भइहालेको होला, कि तल कि माथि, कि त बोन अनत्र कार्टिलेज यही दुई कारणले बढ्छ नि, कि त बोन धेरै भइहालेको होला, नत्र कार्टिलेज धेरै भइहालेको होला, कि त बढिहालेको होला त्यसमा, होइन? यस्तो यस्तो कन्डिसन्समा यही कारणले गर्दा हुन्छ नि डेभिएट भइहाल्छ, होइन? अथवा के हुन्छ भने बाङ्गो पनि हुन्छ, ठिक छ। त यो भइहाल्यो डेभिएटेड। अब यहाँ के किन मैले त्यो भन्यो भने अहिले थाहा हुन्छ, हेर्नुहोस्। Procedure to remove deviated part के हुन्छ? डेभिएटेड पार्ट अफ के, deviated part, sorry deviated bone and लेख्नुहोस्, डेभिएटेड बोन एन्ड कार्टिलेज है। बोन र कार्टिलेजहरू जुन डेभिएट भएको हुन्छ, मैले के भने अहिले त कि त बोन हुन्छ डेभिएट, नत्र कार्टिलेज हुन्छ, अरू के हुन्छ? अरू त हुँदैन। त जुन बोन र डेभिएट, सरी बोन र कार्टिलेज डेभिएट भएको हुन्छ अफ the nasal, त्यसलाई काटेर निकालिदिन्छ। त्यही हो प्रोसिड्युर। बुझेको बुझेन नन्दिनी? बोल्दैन हो। ल हेर्नुहोस्, सब म्युकोजल रिसेक्सन्सको अर्थ के हुन्छ? यो एउटा सर्जिकल प्रोसिड्युर हो जुनमा के गरिन्छ भने यो रिमुभ गरिन्छ। के रिमुभ गरिन्छ त? डेभिएटेड बोन एन्ड कार्टिलेज जुन हुन्छ त्यसलाई रिमुभ गरिन्छ है, काटेर त्यसलाई रिमुभ गरिन्छ। त्यही प्रोसेसलाई हामी भन्छौँ के त? सब म्युकोजल रिसेक्सन्स, ठिक छ। सब म्युकोजल रिसेक्सन्स नामैले अलिकति बुझ्न सकिन्छ। जस्तै म्युकस भन्नुको अर्थ त्यो म्युकस मेम्ब्रेन जुन म्युकस हुन्छ त्यो भयो। सब म्युकोजल होइन, यानि कि तलको, रिसेक्सन यानि कि त्यसलाई फेरि सेक्सन यानि कि मिलाउनु, त्यसलाई रिसेक्स गर्नु, रिसेक्सन गर्नु, त्यसलाई मिलाउनु, ठिक छ, यो हुन्छ। त्यसपछि अर्को एउटा अरू सर्जिकल मेथड छ, त्यसलाई भनिन्छ के त? सेप्टोप्लास्टी है। के भनिन्छ? सेप्टोप्लास्टी। सेप्टोप्लास्टीको अर्थ के हुन्छ? प्लास्टी भन्नुको अर्थ नै मैले के भनेको थिएँ, रिपेयर भन्दा पनि माथिबाट केही हाल्नु अथवा त्यसलाई रिपेयर गर्नु जस्तै होइन, त्यो प्लास्टी भयो, रिपेयर। तर प्लास्टी भन्नुको अर्थ के हुन्छ? यो पनि एउटा के हो त? सर्जिकल प्रोसिड्युर हो है। Done to correct a deviated nasal septum. Deviated, यहाँ सिधै डिएनएस लेखिदिन्छ हुँदैन, डेभिएटेड नेजल सेप्टम्स, तर but it is more conservative हो यो धेरै कन्जर्भेटिभ हो and modern approach compared to SMR, ठिक छ नि। यसको अर्थ के भयो? यो पनि एउटा सर्जिकल मेथड त हो, ठिक छ, तर यो पनि सर्जिकल मेथड हो जुनमा के हुन्छ, बोन एन्ड कार्टिलेजलाई पनि निकाल्छ, तर बोन एन्ड कार्टिलेज निकाल्छ, तर यो के हो भने एउटा यो मोर कन्जर्भेटिभ भन्नुको अर्थ एकदम यो कन्जर्भेटिभ मेथड हो र के त मोर एप्रोच यानि कि मोडर्न एप्रोच भन्नुको अर्थ यो लेटेस्ट टेक्नोलोजी यही हो। यो अहिले सेप्टोप्लास्टीहरू गरिन्छ, ठिक छ, लेटेस्ट टेक्नोलोजी यही हो। अब के यसको अर्थ हुन्छ युट्युबमा गएर लेख्ने कि सब म्युकोजल रिसेक्सन्स एन्ड सेप्टोप्लास्टीमा के डिफरेन्स छ, त्यसमा एनिमेसन्स लेख्ने, आफै एनिमेसनबाट भिडियो आउँछ। ल यति कुराबाट यहाँ सकिन्छ क्लास, अब बेलुका हुन्छ।